यस कार्यक्रमका प्रायोजक Galaxy Education and Migration Services,
Expert Education and Visa Services.
नमस्कार। हरेक हप्ता चाहिँ आज पनि हामी यहाँहरूमाझ आइसकेका छौँ। प्रवासी नेपालीहरूका विविध गतिविधिहरू, विविध प्रस्तुतिहरू लिएर कार्यक्रम एनआरएन टिभी सो मार्फत कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। तपाईँहरू जहाँ जहाँ कार्यक्रम एनआरएन टिभी सो त्यहाँ त्यहाँ नेपाल बाहिर रहनुभएका प्रवासी नेपालीहरूका हरेक गतिविधिलाई हामी कार्यक्रममा समेट्ने गर्छौँ। यति बेला कार्यक्रम एनआरएन टिभी सो आइपुगेको छ अस्ट्रेलियाको सिडनीमा। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे। कार्यक्रम एनआरएन टिभी सोको आजको पहिलो प्रस्तुति एनआरएन गतिविधि।
सिडनीमा नेपाली चलचित्रको बजार तातेका बेला भर्खरै नेपाली बजारमा तहल्का पिटेको भुवन केसीको निर्माण तथा निर्देशन र उनका छोरा अनमोल केसीको प्रमुख भूमिका रहेको चलचित्र ड्रिम्स अर्को हप्ता सिडनीमा आउने भएको छ। यस चलचित्रलाई सिल्भर स्क्रिन प्रोडक्सन र 3D इभेन्ट्सले संयुक्त रूपमा अस्ट्रेलिया ल्याउन लागेको हो। ड्रिम्सलाई अस्ट्रेलियामा अप्रिल 29 र 30 र मे 1 मा प्रदर्शन गर्ने तयारी भइरहेको आयोजक मध्येका एक राजमान थकालीले बताए।
इभेन्ट्सले योभन्दा पहिला पनि धेरै नेपाली चलचित्रहरूलाई अस्ट्रेलियामा ल्याएर देखाएको थियो। यस्तै अब सिलसिलामा अहिले जुन एकदमै व्यापक चर्चामा रहेको मुभी ड्रिम्स, जसमा हाम्रो भुवन केसी दाईले प्रड्युस पनि गर्नुभएको छ, डिरेक्सन पनि गर्नुभएको छ, उहाँको डेब्यू डिरेक्सन सायद अनमोल केसीको लिड रोलमा भएको मुभी, जुन नेपालमा नै अब व्यापक व्यापार गर्न सफल भएको अथवा कमर्सियली सक्सेसफुल मुभीलाई हामीले अब सिडनी मात्रै नभएर होल अस्ट्रेलियामा ल्याउँदैछौँ। र फर्स्ट सो चाहिँ सिडनीमा 29 अप्रिलमा सिडनी जर्ज स्ट्रिटको इभेन्ट सिनेमा हुँदैछ। र लगत्तै त्यसपछि बरुड हस्पिटल गर्दै अरू अरू स्टेट्सहरूमा पनि लगातारै सोजहरू छ। र यस मुभीमा विशेष गरेर अब मैले रिभ्यू हेरेको अनुसार र ट्रेलरको हेर्दाखेरि चाहिँ स्पेसली नेपालको मुलाङ मुस्ताङतिर गएर सुटिङ गरेको एउटा सिनेमाटोग्राफी चाहिँ एकदमै बढी एप्रिसिएट गरिरहेको छ दर्शकहरूले। अब स्टोरी त राम्रै होला, अब त्यसमा एक्टर एक्ट्रेसहरू पनि राम्रो रोल छ। त्योभन्दा पनि यो फिल्म चाहिँ नेपाल अस्ट्रेलियामा ल्याएर देखाउन लायकको छ। नेपाल यति सुन्दर छ, यति ब्युटिफुल छ भन्ने कुरो चाहिँ I think देखाउन योग्य छ। जुन यहाँ सायद नेपाली नै होला सायद धेरै दर्शकहरू, तर सायद यहाँको अस्ट्रेलियनहरूले हेरे पनि उनीहरूले पनि एप्रिसिएट गर्नेछ जस्तो लाग्छ मलाई चाहिँ।
अनि सामु तिमी आउँदा भइदिन्छ मन बेकाबु, थामिन्छ यो क्षण सोचेर म के भनौँ, म के भनौँ।
तामाङ रिक्रिएसनल क्लब टिआरसीसीले आफ्नो वार्षिक खेलाडी मिलन समारोह धुमधामले मनाएको छ। सिडनीको रकडेल स्थित थडाई बजारमा आयोजित कार्यक्रममा टिआरसीसीका खेलाडीहरूलाई सम्मान समेत गरिएको थियो। वर्षभरि खेलेका प्रतियोगिताको समीक्षा तथा खेलाडीका परिवारबीच आपसी भाइचारा वृद्धि गर्न हरेक वर्ष टिआरसीसीले खेलाडी मिलन कार्यक्रमको आयोजना गर्ने गरेको क्लबका अरुण तामाङले बताए। सिडनीको नेपाली फुटबलमा चिनिएको यस क्लबले वर्षभरि यहाँ सञ्चालन हुने करिब आधा दर्जन प्रतियोगिताहरूमा सहभागिता जनाउँदै आएको छ। यस क्रममा खेलाडीहरूले विभिन्न आकर्षक गीत सङ्गीत प्रस्तुत गरेका थिए। अस्ट्रेलियाको सिडनी आइपुगेका दुई नेपाली कराते खेलाडीलाई सिडनीमा रहेका नेपाली युवा व्यवसायी र सामाजिक अभियन्ताहरूले सम्मान तथा सहयोग गरेका छन्। कार्यक्रममा खेलाडीहरूले नेपालमा खेलाडी भएर भोग्नुपर्ने कथा व्यथाका बारेमा आफूले भोगेको छोटो अनुभव सुनाए। सिडनीको नेपाली युवाहरूले सिडनीको टाउन हलमा आयोजित अन्तर्क्रिया कार्यक्रममा खेलाडीलाई सम्मानका साथै $1000 आर्थिक सहयोग पनि गरे।
कार्यक्रममा एनआरएन ग्लोबल युवा संयोजक विजय पोखरेल, एनआरएनका कोषाध्यक्ष डिला खरेल, युवा संयोजक विजय शर्मा, सदस्य तथा ओसनिया खेलकुद संयोजक राजु मानन्धर, नेपाल अस्ट्रेलिया युथ एसोसिएसनका अध्यक्ष कोमल पाठकले खेलाडीलाई सम्मान गरेका थिए। एनआरएन एनएसडब्ल्यू उपसंयोजक प्रकाश खरेल, सदस्य निर्जन चौलागाई, प्रकाश अर्याल, युवा अभियन्ता भरत देवकोटा, सन्तोष शर्मा, विनोद कार्की, कर्ण यादव लगायतले खेलाडीलाई बधाई तथा शुभकामना दिएका थिए।
दर्शकवृन्द, एनआरएन टिभी सो विशुद्ध रूपमा प्रवासी नेपालीहरूको आफ्नै कार्यक्रम हो। उहाँहरूका सुख दुःख र उहाँहरूका विविध गतिविधिहरूलाई हामी कार्यक्रममा समेट्ने गर्छौँ। तपाईँहरूका गतिविधि र तपाईँका कार्यक्रमलाई हामी विश्वमाझ पुर्याउने लक्ष्य लिएका छौँ कार्यक्रम एनआरएन टिभी सोले। अबको पालोमा यो प्रस्तुति यहाँहरूको लागि।
देखेको पाइन्न, लेखेको मात्र पाइन्छ भने झैँ निरज श्रेष्ठको जीवनमा पनि प्रवासी ट्याग लाग्दै गर्दा विदेशमा घरजम गरौँला भन्ने सोच पलाएको होइन। धरानको नयाँ बजारमा जन्मिएर स्थानीय शिक्षा निकेतनबाट माध्यमिक शिक्षा पूरा गरेका निरजको वैदेशिक अध्ययनको सोच भने पुरानै हो।
म पहिलोचोटि भनेको 2000मा, भनेको आजभन्दा 16 वर्ष अगाडि यहाँ अस्ट्रेलिया आएको हुँ। अब त्यतिखेर चाहिँ के थियो भने बाहिर एकपल्ट जाउँ होइन, कहाँ जाउँ, अब अमेरिका जाउँ, अस्ट्रेलिया जाउँ, युके जाउँ भन्ने एउटा त्यो होडबाजी थियो। तर मलाई चाहिँ के थियो भने एउटा इङ्ग्लिस स्पिकिङ कन्ट्रीमै चाहिँ जानुपर्छ, किनभने भोलि भाषाको समस्याहरू चाहिँ पर्न सक्दैन, एटलिस्ट हामीसँग इङ्ग्लिस केही हामीले त बुझेको छौँ, पढेको छौँ भनेर चाहिँ ट्राई गर्दा गर्दै अस्ट्रेलिया आइयो हो। 2000मा एउटा यहाँ चाहिँ मैले चाहिँ पढ्नको लागि भनेर नै आएको, उच्च शिक्षा हासिल गर्नको लागि भनेर नै आएको।
विदेशमा गएर उच्च अध्ययन गर्ने र स्वदेश फिरेर केही गर्नुपर्छ भन्ने उनको सोच पूरा हुन पाएन।
अब एउटा विदेशको एउटा चाहिँ डिग्री लियौँ, 2-4 वर्ष यहाँ पढिन्छ होइन, यसो काम पायो भने पनि 1-2 वर्ष काम गरौँ, त्यसपछि चाहिँ आफ्नै जन्मभूमिमा गएर केही काम केही गर्नु सकिन्छ, केही सेवा गर्न सकिन्छ भन्ने हिसाबले नै आएको हुँ। र तपाईँको संयोग के भने, कोइन्सिडेन्ट के भयो भने 2000मा आउँदा आउँदै त्यतिखेर हामीले पढ्दा पढ्दै के भयो भने यहाँको जोन हवार्ड गभर्मेन्ट, जुन लिबरल गभर्मेन्टले एउटा पोलिसी ल्यायो, त्यो पोलिसी के थियो भने यहाँ आएको इन्टरनेसनल स्टुडेन्ट्सले पढ्दा पढ्दै 2 वर्ष पढिसकेपछि चाहिँ उनीहरूलाई यो अध्यागमन यदि गर्न चाहन्छ, यदि माइग्रेट हुन चाहन्छन् भने उनीहरूलाई एउटा बाटो खुलाइदियो। भनेपछि त्यो बाटोमा चाहिँ हामी के भने हामी चाहिँ एउटा आफूलाई चाहिँ मैले त्यसलाई के भन्छु भने आफू म लक्की भएँ। त्यो यहाँ चाहिँ माइग्रेट हुन भनेर आएको होइन, पहिला अध्ययन गर्नेलाई आएको हो। तर यहाँको नीति नियमले चाहिँ के गरिदियो भने बाहिरबाट पढेर यहाँ अस्ट्रेलियामा पढेको छन् भने उनीहरूलाई अलिकति सजिलो बनाइदियो। र त्यही हिसाबमा वास्तवमा चाहिँ म पनि एउटा चाहिँ यहाँको चाहिँ भनौँ स्थायीवासी हुन पुग्यो त्यही नीति नियमले गर्दाखेरि।
एसएलसी पछि काठमाडौँको अस्कलबाट आइएससी र पुनः धरानबाटै फुड टेक्नोलोजीमा बीटेक गरेका निरजले त्यसपछि उच्च अध्ययनमा अस्ट्रेलिया निस्कने जमर्को गरेका थिए।
म जन्मेको चाहिँ नेपालको सुनसरी जिल्लाको धरानमा हो। अब मेरो प्राइमरी भनौँ न एजुकेसन पनि त्यहीँ धरानमै भएको हो। र पछि गएर चाहिँ मैले आइएससी चाहिँ अस्कल अमृत साइन्स क्याम्पस, जुन त्यतिखेर एउटा भनौँ न साइन्स पढ्नेको लागि चाहिँ एउटा त्यो ठुलो ठाउँ मानिन्थ्यो होइन, त्यसमा चाहिँ मैले अध्ययन गरेँ। र अन्त्यमा गएर चाहिँ मैले फेरि तपाईँको त्यहीँ नेपालमै धरानमा चाहिँ मैले फुड टेक्नोलोजी अध्ययन गरेर अनि केही समय काम गरेर म यहाँ आएको। अब जहाँसम्म मेरो पारिवारिक कुरा छ, अब मेरो चाहिँ अब अहिले म चाहिँ श्रीमती र मेरो दुईटा छोराहरू छन् जो चाहिँ यहीँ अस्ट्रेलियामा जन्मिएको हुँ र पहिलो छोरा 9 इयर्स र सेकेन्ड चाहिँ अहिले 5 इयर्स भएको छ।
सोचेको कुरा कहाँ सधैँ पुरा हुन्छ र अस्ट्रेलियामा IT पढ्न आएका निरजले मास्टर्स सकेपछि पढ्ने विषयले उनलाई छाड्दै छाडेन। यसमा भविष्य छ कि उसमा भनेर खोज्दै गर्दा निरजले माइग्रेसन लमा समेत ग्रेजुएट गरे। त्यसपछि उनको जीवनमा नयाँ अध्याय प्रारम्भ भयो।
हुन त पढ्ने चाहिँ मैले यहाँ इन्फर्मेसन टेक्नोलोजी पढे हो, तर मैले चाहिँ के गरेँ भने त्यसपछि तुरन्तै मेरो नेपालको ब्याकग्राउन्डले गर्दा मैले यहाँनिर त्यो रिलेटेड फिल्डमा काम पाएँ र एउटा मैले फ्याक्ट्रीमा चाहिँ एउटा क्वालिटी अफिसर भएर चाहिँ तपाईँको 4 वर्ष जस्तो मैले काम गरेँ। र करिब 2006-7 तिरको कुरा हो। के भइदियो भने त्यतिखेर नेपालबाट धेरै विद्यार्थीहरू यहाँ आइराखेका थिए अनि त्यहाँ दुई चारजना विद्यार्थीहरू आफ्नो मेरो जुन नजिकका नातेदार पनि पर्न सक्छन् होइन, कसैको अब साथीभाइहरूको आफ्नो भाइहरू सालाहरू पर्दाखेरि उनीहरूले आएर चाहिँ आफ्नो दुःखको कुराहरू मलाई गरे। अब यो कसरी के गर्न सकिन्छ, म यत्रो पढ्नु आएँ महँगोमा होइन, मलाई यहाँ गाह्रो भयो, अब कसरी हुनसक्छ, अगाडि कसरी अरू के उपाय छ कि। अब कतिले चाहिँ उहाँ इन्जिनियर पढेर आएकोहरू पनि अब यहाँ चाहिँ फर्दर पढ्नु आउँदाखेरि त्यो इन्जिनियर साथी भनौँ न मेरो साथी आफन्तहरूले पनि यहाँ सिधै के गरेर पिआर हुन पाइँदैन, मेरो त इन्जिनियरिङ के अरे ब्याकग्राउन्ड हो होइन, म त नेपालमा नर्स पनि गरिसकेको छु भने यस्ता कुराहरू आएपछि अनि मलाई प्रश्न लाग्यो, ओहो यो एरियामा चाहिँ मैले अध्ययन गरेँ भने सायद मैले यस्ता जो नयाँ नयाँ आएको भाइहरू छन्, जो एउटा चाहिँ अलरेडी एउटा स्किल भएको पनि छन्, जो पढेर केही समय काम गरेको छन् भने कोही चाहिँ भर्खर पढ्न आएको छन्, उनीहरूलाई मैले एउटा गाइडेन्स पो गर्नु सकिन्छ कि भन्ने हिसाबले मैले यो एरियामा चाहिँ केही समय मैले बिताएँ, केही समय अध्ययन गरेँ र मैले लाइसेन्स लिएर 2007 देखि चाहिँ मैले काम सुरु गर्न थालेँ।
सन् 2006मा उनले निल कन्सल्ट्यान्सी खोलेर माइग्रेसन एन्ड एजुकेसनको कार्य प्रारम्भ गरे। हुने कुरालाई हुन्छ र नहुनेलाई हुन्न भन्ने उनको गाइडलाइन्सले उनलाई साथ दियो। जस जसका लागि काम गरे सफल पनि भए। भन्छन्, काम फत्ते गरेर देखाएपछि विश्वास गर्ने हो। विद्यार्थीहरूको समस्यामा नजिकबाट निहाल्ने उनको बानीले धेरै पटक सफलता पनि मिलेको छ।
नेपाली विद्यार्थी मात्र होइन, संसारको कुनै पनि भागबाट आउने विद्यार्थीहरूलाई यहाँ नेपाल अस्ट्रेलियन गभर्मेन्टले एउटा सर्टेन टर्म्स एन्ड कन्डिसन तिमीहरूले पालना गर्नुपर्छ भनेर आएको हुन्छ होइन। जस्तो कि अब त्यो उनीहरूले फी पे गर्नु पर्यो टाइमली भनौँ न, त्यसै गरी चाहिँ अब कलेज एटेन्डेन्स पनि गर्नु पर्यो, अब कामको सिलसिलामा फोर्टनाइटली 40 आवर्सभन्दा बढी काम गर्न पाउँदैन भने यी सबै कुराहरू एउटा जुन टर्म्स एन्ड कन्डिसनलाई चाहिँ हामीले पालना गरेर म यो गर्छु, I agree with all the terms and condition भनेर चाहिँ प्यारेन्ट्सले, विद्यार्थी मात्रै होइन, विद्यार्थीको प्यारेन्ट्सले पनि त्यहाँ चाहिँ एग्री गरेर साइन गरेर आएको हुन्छ। त्यसैले अब यहाँ आइसकेपछि चुनौती के छ भने अब मेन यी सबै कुरा शर्तहरू पुरा गर्नु पर्यो। तर गर्दा गर्दै के छ भने मैले देखेको मेरो आफ्नो अनुभव चाहिँ के छ भने नेपालमा प्यारेन्ट्सहरूले पनि के एक्सपेक्टेसन राखेका हुन्छ भनेपछि ऊ विद्यार्थीहरू जो चाहिँ यत्रो शर्तहरू लिएर यहाँ आउने होइन, तपाईँको प्रत्येक सेमेस्टरमा पैसा पनि तिर्नुपर्ने छ, उसलाई चाहिँ काम पनि पाउन त्यति सजिलो छैन, किनभने एक त के छ भने तपाईँको नेपालमा चाहिँ त्यति भनौँ न अर्ली स्टेजमा मान्छेहरूले काम गर्ने त्यति जानेको हुँदैन र गर्नु पनि जरुरी पनि हुँदैन हाम्रो एउटा कल्चर अनुसार। भनेपछि अब यहाँ आउन साथ उनीहरूले के काम पाउने त्यो एउटा समस्या देख्छ। भनेपछि उसलाई आफ्नो पैसा तिर्नु पनि छ, प्लस प्यारेन्ट्सको केही एक्सपेक्टेसनहरू होला होइन, त्यो पनि मिट गर्नुपर्ने छ। भनेपछि यो दुईटा कुरालाई चाहिँ वास्तवमा मिलाएर जाँदाखेरि मैले धेरै विद्यार्थीहरूलाई चाहिँ अलिकति त्यो एउटा चुनौती मैले देखिएको छु।
सिडनीको व्यस्त जीवनमा सेवासँगै मेवा पनि पाइने भएकाले माइग्रेसन र एजुकेसन क्षेत्रमा हात हालेको निरज बताउँछन्।
मैले पनि यो सेवा गरे बापत मेवा पाउने, तर मलाई सबैभन्दा आनन्द चाहिँ के लाग्छ भने कुनै कुनै यस्ता केसहरू हुन्छन् जुन केसहरू चाहिँ भनौँ न एकदमै गाह्रो होइन, तर त्यसलाई चाहिँ हामीले काम गर्दा गर्दै अन्त्यमा गएर हामीले सफलता पाउँछौँ र त्यो सफलताले चाहिँ मेरो क्लाइन्टको जुन एउटा उसलाई चाहिँ एउटा जुन खुसी दिन्छ, जुन आनन्द दिन्छ होइन, त्यो नै मलाई चाहिँ सबैभन्दा ठुलो आत्मसन्तुष्टि छ जस्तो लाग्दछ मलाई। हो, त्यो बापत मैले केही सर्भिस फी मैले पाउँछु, त्यो आफ्नो ठाउँको कुरा छ, तर त्योभन्दा पनि ठुलो कुरा के भने मैले उसलाई केही दिइराखेको छु होइन, त्यो चाहिँ मलाई आनन्द लाग्छ।
हामी विद्यार्थी भएर आयौँ समस्या बोक्दै, त्यसैले अरूको समस्यामा पनि सहयोग गर्न पाए आशीर्वाद लाग्ला भन्ने सोच आयो र यही पेसामा लाग्यो। निरजले यो पेसा रोजाइको बारेमा खुलस्त पारे।
जो पनि नेपाल अस्ट्रेलियामा पढ्न आउँछ तपाईँहरू आफै रिसर्च गर्नुहोस्, अहिले त यो इन्फर्मेसन टेक्नोलोजीको जमाना छ। अहिले हेर्नुहोस्, तपाईँको अस्ट्रेलियामा कहाँ पढ्न आउने, के पढ्न आउने, सम्पूर्ण कुराहरू चाहिँ अहिले तपाईँको वेबसाइटमा सबै कुराहरू छन्। त्यति मात्र होइन, त्यहाँनिर डाइरेक्ट तपाईँहरूले पनि आफूले पनि तपाईँहरूले चाहिँ करेस्पोन्डेन्स गर्न सक्नुहुन्छ, होइन? यदि तपाईँ आफै स्टुडेन्ट चाहिँ आफू कम्फोर्टेबल छैन भने गेट your friend, होइन, get your parents to communicate with them directly. के के छ, कस्तो कस्तो छ, रिसर्च गर्नुहोस् अलिकति। कसैले भनेको भरमा चाहिँ खुर्र कुदेर चाहिँ त्यसलाई चाहिँ आफूले चाहिँ होइन उहाँले त्यसो भनेको थियो भनेर चाहिँ गर्ने नगर्नुहोस्। म त यो सन्देश के भन्न चाहन्छु भने स्टुडेन्टलाई मात्र होइन कि स्टुडेन्टको प्यारेन्ट्सले पनि त्यसलाई राम्ररी यो कुराहरू चाहिँ रिसर्च गरोस्, होइन? र जुन अस्ट्रेलियामा भएको कन्सल्टेन्सीहरू छ, जुन विशेष गरी हामीहरू भनेको यहाँ चाहिँ एउटा कोड अफ कन्डक्टले बाँधिएको हुन्छौँ। हामीले चाहिँ सर्टेन कुरा गर्न पाउँछौँ, कति कुराहरू हामीले गर्न पाउँदैनौँ। हामी पनि नियम, नीति र नियमले बाँधिएका छौँ। भनेपछि हामीसँग पनि त्यसरी चाहिँ करेस्पोन्डेन्स गऱ्यो भने के सही कुरा हो, होइन, के चाहिँ तपाईँले गलत लिइरहनु भएको छ भनेर चाहिँ हामीले बताउन सक्छौँ।
हाल उनले मक्वारी युनिभर्सिटीबाट कन्भेन्सिङमा समेत डिप्लोमा पूरा गरेका छन्। पेसालाई फराकिलो पार्ने क्रममा कन्भेन्सिङको काममा समेत निरजको बाटो खुलेको छ।
अफिस चाहिँ यो सिडनीको मेन, यो तपाईँको भनौँ न यहाँको CBD भन्छ, जर्ज स्ट्रिट टाउन हल, होइन? यहाँ चाहिँ त्यहाँ चाहिँ त्यहाँबाट नजिक छ, त्यहाँदेखि 2 मिनट वकिङ डिस्टेन्स हो। अब यसको मेरो अपोजिट चाहिँ यहाँ क्विन भिक्टोरिया बिल्डिङ छ, जुन तपाईँहरूले देखिराख्नु भएको छ। र यहाँ प्रायः जसो भिजिटरहरू आएर सबैभन्दा पहिलो हेर्ने नै त्यो क्विन भिक्टोरिया बिल्डिङ हो, होइन? त्यो कतिखेर धेरै अगाडि बनेको बिल्डिङ, त्यसैको नजिकमा छ। अब यहाँ अहिले चाहिँ नियमहरू धेरै अपडेट, नयाँ नयाँ नियम छ, तपाईँहरूलाई पनि थाहा छ, 6-6 महिनामा, 3-3 महिनामा नियमहरू चेन्ज भइरहन्छ। आज एउटा कुरा गरेर 3 महिनापछि गर्दाखेरि त्यो नियम चाहिँ नयाँ भइसकेको हुन्छ। भनेपछि जति पनि अब हाम्रो जति पनि भनौँ न क्लाइन्टहरूलाई चाहिँ अपडेट गराउने, होइन, तपाईँको के नियमहरू नयाँ आएको छ भने त्यो नियमले तिमीहरूलाई के इम्प्याक्ट पर्छ भनेर उनीहरूलाई अपडेट गराउने, उनीहरूलाई जानकारी गराउने। र कोही चाहिँ अब यहाँ युनिभर्सिटी अब कलेजहरूमा चाहिँ जोइन गर्न चाहन्छ, होइन, क्राइटेरिया के छ भन्यो भने उनीहरूलाई चाहिँ हामीले एसिस्ट गर्ने र उनीहरूलाई एडमिसन गराउने। अब त्यो छ भने अर्को चाहिँ अब पढाइ अध्ययन गरिसकेपछि, होइन, अब उसले चाहिँ यहाँको अस्ट्रेलियाको नियम इमिग्रेसन अनुसार चाहिँ यहाँ बस्न पाउने, अब टेम्पोररी वर्किङ भिसा हो कि वा पर्मानेन्ट हो कि के छ, केमा चाहिँ ऊ फिट हुन सक्छ, यदि ऊ चाहिँ if he wants to step further, होइन, भन्यो भने चाहिँ त्यसलाई हामीले हेरेर ल तपाईँको चाहिँ क्राइटेरिया यो यो छ, तपाईँको चाहिँ योग्यता यो यो रहेछ र यो योग्यता चाहिँ यो भिसाको लागि चाहिँ मिट हुन्छ भनेर हामीले चाहिँ उहाँहरूलाई सहयोग गरिदिने त्यो काम गरिरहेको छु। र अहिले हालसालै अहिले आएर चाहिँ हामीले यो एउटा नयाँ यो GNS ल ग्रुप भनेको छ, त्योसँग हामीले चाहिँ मिलेर हजुरको यो कन्भेन्सिङ भनेर एउटा नयाँ हामीले सर्भिस सुरु गरेको छौँ। यो कन्भेन्सिङ भनेको चाहिँ कस्तो भने तपाईँको यहाँ घर किन्दाखेरि अथवा कुनै पनि बिजनेस किन्दाखेरि चाहिँ तपाईँको त्यो कन्ट्र्याक्टहरू हेरिदिने, कन्ट्र्याक्टमा भएको कुराहरू, त्यो घरमा भएको कुराहरू केही डिफेक्टहरू छ कि छैन, होइन, अब त्यो कुराहरू सबै कुरा हेरेर एउटा चाहिँ भनौँ न भेन्डरबाट बायरलाई नामसारी गर्नका लागि सहयोग गरिदिने। र त्यो बापतमा उसले चाहिँ अब विभिन्न कुराहरू हुन्छन्, त्यसलाई चाहिँ हामीले चाहिँ कसरी तपाईँले चाहिँ राम्ररी ट्रान्सफर गर्न सकिन्छ भनेर त्यो सर्भिस हामीले प्रदान गर्ने लागि।
सिडनीको नेपाली समाजमा नजिकबाट चिनिएका एक अभियन्ता पनि हुन् निरज श्रेष्ठ। यहाँको प्रवासी नेपाली सङ्घको स्थापना कालदेखि नै सक्रिय कार्यकर्ता बनेका निरज कोषाध्यक्ष र सहसचिव पनि भए। त्यसपछि NRN Oceania क्षेत्रको उपसंयोजक र ICC सदस्य समेत भइसकेका निरजको सहजता र सरलता सबैका लागि प्रिय बन्दै आएको छ।
यहाँ चाहिँ के छ भने तपाईँलाई मिनिस्टरलाई चाहिँ पर्सनल्ली अधिकार दिएको छ। मिनिस्टरलाई चाहिँ, इमिग्रेसन मिनिस्टरलाई त्यो इमिग्रेसनको कुनै पनि नीति नियमले नमिल्ने कुरा, तर यदि त्यसमा चाहिँ कुनै भनौँ न कम्प्यासनेट सर्कमस्टान्सेस भन्छ, त्यस्तो छ भने मिनिस्टरले चाहिँ आफै तपाईँलाई भिसा दिन पाउँछ। तर दुई चारजना मैले मेरो आफ्ना नेपालीहरू अनि अरू क्लाइन्टहरूलाई पनि मिनिस्टरबाट पर्सनल्ली मैले पर्मानेन्ट भिसा पनि ग्रान्ट गराएको छु। मलाई लाग्छ त्यो चाहिँ मेरो आफ्नो क्यारियरको लागि नै सबैभन्दा ठुलो सफलता हो कि।
सिडनीको वेस्टवर्थभिलमा श्रीमती पूजा श्रेष्ठ र दुई छोराहरू निलेश र निर्वाणका साथ खुसिहाल जिन्दगी बिताउँदै आएका निरज भन्छन्, पुरुषको सफलतामा श्रीमतीको भूमिका बिर्सनु हुँदैन। उनले घुमाउरो पारामा भने, श्रीमती पूजाको योगदान मेरा लागि अविस्मरणीय बन्दै आएको छ।
Let's plan your career together. If you dreamt Australia, Think Expert Education for the best place to build your academic career. Also for IELTS and PTE preparation. We take care of you in Nepal and Australia during your entire academic program. More than 12,000 students have already secured their future from Expert. Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert.
दर्शकवृन्द, कार्यक्रम एनआरएन टिभी सोको आजको एपिसोडको समय पनि सकिएको छ। कार्यक्रम यहाँलाई कस्तो लागिरहेको छ? कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव या प्रतिक्रिया छन् भने यहाँले हामीलाई मेल गर्न सक्नुहुनेछ र यहाँहरूकै सरसल्लाह अनुसार हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। यो कार्यक्रम प्रवासी नेपालीहरूको आफ्नै कार्यक्रम हो। तपाईँहरूको सुख दुःखलाई हामी विश्वमाझ पुर्याउनेछौँ। तपाईँका विविध गतिविधिहरूका बारेमा हामीलाई जानकारी गराउनुहोला। ती गतिविधिहरूलाई हामी कार्यक्रम एनआरएन टिभी सो मार्फत विश्वमा छरिएर रहनुभएका नेपालीहरूमाझ पुर्याउनेछौँ। हवस् त, यो हप्ता यति नै, अर्को हप्ता फेरि भेटघाट हुने नै छ। तपाईँहरू जहाँ रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्ने कामना हामी गर्न चाहन्छौँ। बिदा दिनुहोस्, नमस्कार।
सगरमाथाले सजिएको यो हाम्रो देश, गौतम बुद्ध जन्मेको यो हाम्रो देश। आज भूकम्पले चर्किएको छ, आज भूकम्पले रोइरहेछ, डाँडा काँडाले ढाकेको यो हाम्रो देश, गोर्खा भनी चिनेको यो हाम्रो देश। आज भूकम्पले चर्किएको छ, आज भूकम्पले रोइरहेछ। हेर्दा हेर्दै कतिका घर भत्किए, धेरैले आफन्त गुमाए।
Massive earthquake strikes Nepal, over 3,000 dead, thousands injured.
त्यसैले आऊ हात समाई एकअर्कालाई सहयोग पुऱ्याउँ, बनाऊ हामी नयाँ नेपाल, नयाँ नेपाल, नयाँ नेपाल। मिलिजुली बनाऊ हामी हाँसी खुसी नयाँ नेपाल। प्रार्थना हामी गरौँ बितेका आत्माहरूलाई, हौसला हामी दिउँ टुक्रिएका नेपालीलाई। आज भूकम्पले चर्किएको छ, आज भूकम्पले रोइरहेछ। सबै नेपाली मिली देशको निर्माण गरौँ, लडाइँ झगडा त्यागी हातमा हात मिलाउँ।
Expert Education and Visa Services.